आज हाम्रो टपिक हो नेपालमा शासन गर्ने वंशहरू। यी वंशहरूका क्रमहरू यहाँ लेखिएका छन्, पहिलोदेखि अन्तिम वंशहरू। जस्तै नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश थियो। यसलाई म 2 मिनटमा तपाईहरूलाई सिकाउनेछु। तपाईहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कुन वंशको प्रथम राजा को, अन्तिम राजा को, यसलाई ट्रिक मार्फत 2 मिनटमा म सम्झाउने प्रयास गर्छु। तपाईहरू भिडियोमा जोडिराख्नुहोला। जस्तै अब यो वंशको क्रम हामीलाई कसरी याद गर्ने, यसको ट्रिक छ, तपाईहरू ट्रिक लेख्नुहोला। गोपाल आ किशोली मसा, गोपाल आ किशोली मसा। कतै तपाईहरू लेख्नुहोला, नत्र म तल लेखिदिरहेछु। ट्रिक रहेछ यसको, गोपाल आ किशोली मसा। हामीले यसरी बुझ्नु पर्यो, गोपाल भन्नाले गोपाल वंश, आ भन्नाले आहिर वंश, कि भन्नाले किराँत वंश, सो भन्नाले सोम वंश। सो यहाँ यसरी लेख्नु पर्यो, सो भन्नाले सोम वंश, ली भन्नाले लिच्छवी वंश, म भन्नाले मल्ल वंश र सा भन्नाले शाह वंश। यो हाम्रो नेपालमा शासन गर्ने राजाहरूको वंश। यसको पहिलोदेखि अन्तिमसम्मको क्रम रहेको छ। नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश, अन्तिम चाहिँ शाह वंश। अब एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हो यसमा भने, सोम वंश पछि सूर्य वंश आउँछ। तिनी सूर्यवंशीहरू लिच्छवी वंशमा पछि गएर परिणत भएको थियो। यो कुरालाई तपाईहरू विचार गर्नुहोला। यदि अप्सनमा सूर्य वंश छ भने क्रममा पहिले सूर्य वंश आउँछ, अनि मात्र लिच्छवी वंश आउँछ। ल, अब यसको प्रथम र अन्तिम राजा हामी 2 मिनटमा कसरी बुझ्ने हो? पहिले एउटा हामी बुझिहाल्यौँ यसको क्रम, गोपाल आ किशोरी मसा। दुईजना व्यक्ति थियो, एउटा गोपाल र एउटा किशोरी। त्यो दुईटा के थियो? मसा थियो। त्यही भएर गोपाल आ किशोरी मसा। पहिला यो क्रम राम्ररी बुझ्ने प्रयास गर्नुहोला नेपालमा शासन गर्ने वंशावलीको। अब यसपछि हामी जाउँला, जस्तै गोपाल वंशको प्रथम राजा भुक्तमान अर्थात् धर्माकर अर्थात् भूमिगुप्त पनि भुक्तमानको नाम नै हो। जस्तै गोपाल वंशको प्रथम राजा भुक्तमान, अन्तिम यक्ष गुप्त। यसलाई अब हामी क्रमशः ट्रिकले बुझ्दै जाने हो। जस्तै गोपाललाई भूत लागिरहेको थियो, के लागिरहेको थियो? भूत लागिरहेको थियो, त्यही भएर त्यसलाई अक्षत छिट्नु परेको थियो। गोपाललाई भूत लागिरहेको थियो, त्यही भएर त्यसलाई अक्षत छिट्नु परिरहेको थियो। त्यही भएर बुझ्नु पर्यो, गोपाललाई भूत लागिरहेको थियो, त्यसलाई अक्षत छिट्नु पर्यो। अर्कोमा आहिर वा महिषपाल, यसमा हामी महिषपाललाई लिने हो। महिष भन्नाले एउटा स्त्रीलिङ्ग हो। वर भन्नाले के हुन्छ? लोग्ने मान्छे। मैथिलीमा वर भनेको लोग्ने मान्छे अर्थात् श्रीमानलाई भनिन्छ। त्यही भएर महिष स्त्रीलिङ्ग हो। महिषको वर को थियो? भुवन। महिषको वर को थियो? भुवन। अब वंशावली जोड्नुको कारण के हो? कहिलेकाहीँ विद्यार्थीहरूलाई के हुन्छ, राजाहरूको नाम थाहा हुन्छ, बरसिंह, भुवन सिंह, तर कुन वंशको हो भनेर थाहा हुँदैन, विद्यार्थीहरू कन्फ्युज हुन्छ। त्यही भएर वंशलाई जोडेर ट्रिक बनाएछौँ। जस्तै महिषको विवाह भन्नाले महिषको वर को थियो? भुवन। अब किराँत वंशको प्रथम र अन्तिम राजा, किराँतलाई हामी कराते बुझ्ने। हामी कराते खेल्न गयौँ कहाँ? यलम्बरको यहाँ। र यलम्बरले के गर्यो? गस्तीमा पठाइदियो। कराते खेल्न हामी कहाँ पुग्यौँ? यलम्बरको घरमा। र यलम्बरले के गर्यो? हामीलाई गस्तीमा पठाइदियो। त्यस्तै सोम वंश, अब सोम वंशमा हामीले के यहाँ बुझ्नु पर्यो, यहाँ बीचमा तपाईहरुलाई लेखिदिरहेछु सोनी भा, अर्थात् सोनी नामको एउटा लड्की थियो अर्थात् केटी थियो, त्यो केटीलाई के गरे हामीले भगाइदिए। सोनी भा, सो भन्नाले सोम वंश, नि भन्नाले निमिष र भा भन्नाले भास्कर वर्मा। त्यस्तै लिच्छवीको प्रथम र अन्तिम राजा। यहाँ एउटा कुरा के बुझ्नु पर्यो भनेको लिच्छवी काललाई अर्थात् लिच्छवी शासन व्यवस्थालाई नेपालको शासनकालको स्वर्ण युग भनेर चिनिन्छ। किन त लिच्छवी कालमा जय जय काम हुन्थ्यो, अर्थात् राम्रो राम्रो काम हुन्थ्यो, त्यही भएर लिच्छवी काललाई स्वर्ण युग भनिन्छ। बुझ्नु पर्यो स्वर्ण युग किन भनिन्छ त लिच्छवी कालमा जय जय काम हुन्थ्यो। यस्तै हामी जाउँ मल्ल वंशमा। मल्लहरू अजय थियो, अर्थात् म अजय पढे पनि हुन्छ, अर्थात् मल्लहरू अजय थियो। मल्लहरू के थियो? अजय। अ भन्नाले अरिदेव मल्ल, जय भन्नाले जयप्रकाश मल्ल। विचार गर्नु पर्यो यो कुरालाई। कतै कतै रञ्जित मल्ल पनि लेखेको हुन्छ, कतै कतै यक्ष मल्ल पनि लेखेको हुन्छ, तर यो कुरालाई हामीले राम्ररी बुझ्नु पर्यो। यक्ष मल्ल चाहिँ एकीकृत उपत्यका अर्थात् एकीकृत काठमाडौँको अन्तिम राजा हुनुहुन्थ्यो। अब अर्को अन्तिममा हामी शाह वंश, शाह वंशको प्रथम पुरमण्डल खाँ र अन्तिम ज्ञानेन्द्र शाह। यसलाई अब ट्रिक मार्फत हामीले कसरी बुझ्ने हो त? शाह वंशको कुल खायो, कुल खायो कसले? ज्ञानेन्द्रले। शाह वंशको कुल विनाश गरिदियो अर्थात् कुल खायो कसले? ज्ञानेन्द्रले। यसरी हामीले यसलाई सजिलो तरिकाले बुझ्न सक्छौँ। यदि तपाईहरुलाई भिडियो मन परेछ भने हैन हाम्रो च्यानललाई फलो गर्नुहोला र भिडियोलाई एक लाइक गरी अवश्य हाम्रो साथ दिनुहोला। हस्त भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबै साथीहरूलाई धन्यवाद।